Welcome to Khilange blog.
Khilange blogs चाहिँ यहाँ रोटी पनि छ, मेड बाई कसले दाइ बनाएको यो? 57,247 है। हेलो साथीभाइहरू नमस्ते, welcome back to my new blog. मकाउमा नयाँ साथीहरू पुरा आउँदैछन् भने पुरानाहरू पनि फेरि जाँदैछन्। कतिपय साथीहरू मकाउमा फेरि रमाउन नसकेर फर्केर नेपाल जाँदैछन् होइन, विभिन्न कारणले। अलिकति दुःखको कुरो पनि हो होइन, लाखौँ लाख तिरेर आएर फर्किनु पर्दाखेरि अलि नमजा पनि हुन्छ है। एउटा मुख्य कुरा के रहेछ भने गाइज, वैदेशिक रोजगारमा जहाँ पनि रमाउनको लागि चाहिने भनेको एउटा कहिलेकाहीँ यसो साथीभाइसँग जमघट हुने होइन, अब यसो चिने जाने गर्ने आपसमा, त्यसो भयो भने मन भुलाउने एक किसिमको बाटो पनि हुन्छ र हुँदो रहेछ पनि होइन। मैले पनि त्यो अनुभव गरेँ। आज पनि हाम्रो एक किसिमको गेट टुगेदर पनि छ, त्यसमा चाहिँ म जान लाग्छु होइन। Enjoy the vlog guys. भर्खरै ड्युटी पनि भ्याएर अब निस्किँदैछु। दिनभरि यहाँ चाहिँ उभियो ढोकामा। ओहो नानीले के ल्याएको हुन् फुल यार। ल यहीँ बसिहाल्छु फर्स्ट सिटमै। हो देखिएको ग्रान्ड लिस्बोआ। बसले भने आज भने एकदमै ढिलो गर्यो होइन, मौसम पनि त्यस्तै। अनि उता पारीबाट यहाँ वारी ठ्याक्कै यो चाइना बोर्डर, चाइना र मकाउको बोर्डरमा हुन लागिरहेको छ। यो पार्क छ यहाँनिर होइन, बोर्डर गेट, चाइना र मकाउ जोड्ने बोर्डर गेटतिर आइपुगेँ। अब यतातिरै पुरा किनमेल गर्न लागेका छन्, कोसेली लाने चाइनातिर है। मकाउ घुम्न गएको के ल्यायो भन्छ नि त उहाँ फेरि होइन, त्यही भएर यहाँ किनमेल दह्रो हुन्छ। यहाँ पोको पार्दैछन् कोही, कोही हाल्दैछन्। गुड गुड गुड, राम्रो छ। काम भने मकाउमा गर्छ र बस्ने चाहिँ चाइनातिर बस्छ के, किनभने चाइनामा लिभिङ कस्ट एकदमै मकाउको तुलनामा लगभग डबल जति नै सस्तो पर्छ, खाना पिउना भाडा पुरै। यहाँनिर चाहिँ ए अर्को टोली रहेछ यतातिर। ल ल ल चल्डी
Best of the best vlog आइपुग्यो यहाँ। ल ल ल ठिक छ।
भाइ चल्डी
यो भने साइड लगाइदिनु। तपाईँ बाटोमा म यता जाँदैछु भनेर भन्नुभयो भन्नु भएन? ओ खिलाङ्गे भ्लग दाइ भनेन बाटोमा म अब यसरी चाहिँ हाम्रो माथि एफसीको चाहिँ यसरी जाँदैछु भनेर बाटोमा गर्नुभयो गर्नु भएन? गर्नु भएन होला आज।
गरे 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 गरे
गरेन गरेन। भोलि म टिकटकमा हेर्छु फेरि।
पिएको आज त हल्का फुल्का त लिनु पऱ्यो नि त।
अलिअलि त अब खानु पर्यो।
हो पऱ्यो पऱ्यो, सेलिब्रेसन त गर्नु पऱ्यो त। ए के छ
मेरो दाइ, welcome welcome मेरो दाइ।
के छ?
आराम दाइ।
ओ सानो दाइ
ओ मेरो भाइ आयो खिलाङबाट, फेरि all the way from Khilang है।
भाइ
सन्चै हुनुहुन्छ?
एकदम
मकाउको तिनवटा डब्लुको चाहिँ होइन मेरो भाइ कति खरबको हेलिकप्टर चढेर आयो त नि भनिदेऊ अब। भाइ
नमस्कार भाइ। ओ किन दाइ
के छ? यहाँ आउँदा 3 रुपियाँको बस नेपालको 50 रुपियाँ हुनाले भाइले फेरि
दिनुपर्छ हल्का फुल्का।
यो कार्डमा चाहिँ 3 रुपियाँ, क्यास तिर्दा चाहिँ 6 रुपियाँ, नेपालको चाहिँ 200 रुपियाँ भाइले।
ए यता हाम्रो बहिनी, बहिनी नमस्ते।
नमस्ते Khilange
ए Khilange blogs, welcome to Khilange blogs.
Welcome to Khilange blog.
बहिनी सन्चै हुनुहुन्छ?
आराम कुशल मङ्गल दाइ।
चेस हाम्रो चाहिँ यहाँ रोटी पनि छ, मेड बाई कसले दाइ बनाएको यो? सङ्गीता।
सङ्गीता खनालको रोटी मकाउमा बहुत फेमस छ गाइज। यस्तो छ रोटी। हैट तेरि यार। पुलाउ हो यो चाहिँ, पुरा मेड बाई कसले बनाएको, हाम्रो मणि भाइले होइन। ओहो
तेल त अझै फाल्नुपर्छ यार साइला। म चलाइदिन्छु अब यस्तै बिस्तारै। यो तेल त हेर्नु त भाइ यार, यो तेलले त अनि यो त तेल बढी हाल्नुभयो क्या हो? हेरौँ नि आम्मो, यो त अहिले यो देख्दा खानु।
यसले त पुरा डायरिया निकाल्छ यार।
खेलाइ भाइ, यसलाई के भन्छ थाहा छ?
के भन्छ यसलाई?
Burning fat.
Burning fat, yeah it's called burning fat. Fat burn भनेको यो हो गाइज। ल हेर्नुहोस् र राम्रोसँग हेर्नु होला। फ्याट बर्न, फ्याट जति पुरै अब बर्न भयो कि।
आज चाहिँ हाम्रो छोटो हाम्रो जति पनि यहाँ खेलाडी भएर आउनुभएको छ र हाम्रो स्पोन्सरहरूलाई चाहिँ सानो मायाको चिनो हामीले दिने जर्सी प्लस ट्र्याकसुटहरू सबै उहाँले स्पोन्सर गरिदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिन धेरै धेरै धन्यवाद हाम्रो स्पोन्सर सन्तोष श्रेष्ठ, उहाँ पनि पोखराकै हुनुहुन्छ र उहाँ यहाँको एउटा सिनियर सेफ पनि हुनुहुन्छ। यहाँ उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। आगामी दिनहरूमा उहाँबाट चाहिँ फेरि यस्तै सहयोगहरूको हामी अपेक्षा राख्छौँ र हुने पनि छ भन्ने हामी आशा राखेका छौँ। महादेव एफसीको खम्बा हाम्रो सञ्जीव माइला भाइ सञ्जीव,
डेन्जर भाइ
अनि को को हो त नि मलाई। त्यस्तै गरी हाम्रो अर्को भाइ अजय गुरुङ भाइ,
मेरो एकदम प्यारो भाइ फेरि।
धेरै धेरै बधाई छ भाइलाई।
57,247 चाहिँ हाम्रो स्पोन्सर प्लस हाम्रो फर्स्ट प्राइजको क्यासबाट चाहिँ आय स्रोत चाहिँ हाम्रो त्यति भएको रहेछ है।
सो अब चाहिँ हाम्रो यहाँ डान्स कार्यक्रम हुँदैछ। खोइ तपाईँको क्यामेरा यता ल्याउनुहोस्, तपाईँ पनि नाच्नु त।
होइन ठिकै छ, ठिकै।
नाच्नु न बहिनी, नाच्नु न। यस्तोमा आउँदैन र अर्को बहिनीले आउँछ होला। हो त्यस्तै त हो नि। भेट भएको बहिनी नाच्नु त, नाच्नु।
हुने हो नि त अनि अब दुईजना नाच्नु ल।
ल दुई दुईजना एकदम सेट मिलेछ।
कुरा चाहिँ मामा नै आउनु पऱ्यो क्या होइन। पुलिस आएर हामीले चाहिँ अलिकति अब यहाँ अलिकति रेसिडेन्टले कम्प्लेन गरेको हुनाले अब हामी चाहिँ एकदमै जमिरहेको थियो, त्यहाँ जानु परिहाल्यो फेरि। यहाँ फेरि नियम कानुन पालना गर्नुपर्छ होइन। माथिबाट कम्प्लेन गऱ्यो होला होइन।
यस्तो ओपन फेरि त्यति माथि नजानुपर्ने सुरज होइन, सेक्युरिटीले गरिदिन्छ क्या भाइ, सेक्युरिटीले गर्छ नि। एकचोटि त्यो उसमा बसेको कि हामी त्यहाँ के अरे उसको त्यो मगाउ टावरको त्यो त के राति
त्यहाँ पनि गर्छ त नि।
त्यो त गर्दो रहेछ राति गर्यो, तर कसले गर्छ पछि लास्ट त अब सेक्युरिटी त्यो टोइलेट सफा गर्ने सेक्युरिटी त्यो उस हुन्छ क्लिनर, त्यसले गर्दैछ कि।
जाउँ जाउँ अब त्यसो भए।